उपस्थिति मैले अत्यन्त न्यून देखिरहेको छु। मलाई चाहिँ यसले घोचिरहेको छ, पोलिरहेको छ। वाल्मीकि विद्यापीठको प्राचार्य हुँदै गर्दा त्यहाँ पनि विद्यार्थी सङ्ख्या अत्यन्त न्यून थियो, तर यो 4 वर्ष कार्यकालमा करिब 300% विद्यार्थी सङ्ख्या बढेको अवस्था छ। हजुरहरू कति पछिल्लो चरणमा आउनुभयो भने अहिले पनि हेर्न सक्नुहुन्छ, सङ्ख्याको आधारमा आदि इत्यादि गर्दाखेरि र लाग्दाखेरि हुने रहेछ भन्ने कुरा मैले चाहिँ म प्राचार्य भएपछि घमण्ड गरेको होइन, तर यथार्थ यहाँ कैयौँ विद्यार्थीहरू त्यहाँ जाने पनि हुनुहुन्छ। तर यस्तो भौतिक संरचना यति राम्रो, यति राम्रो वातावरणमा हामीले विद्यार्थी किन जम्मा गर्न सकेनौँ, एउटा गम्भीर प्रश्न चाहिँ मलाई उब्जिएको छ। यहाँहरूलाई पनि सायद त्यो लाग्छ कि लाग्दैन, म अहिले त्यो भन्न सक्दिनँ। एउटा पाटो मैले त्यो कुरा गरेँ, अप्रिय हुनसक्छ, तर सत्यम ब्रुयात भनेर भनेको छ, सत्य मलाई त्यो लाग्यो। अर्को चाहिँ नवनियुक्त हुनुभएको छ उपकुलपतिज्यू, उहाँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। अहिले हामीले धेरै मागहरू तेर्स्याउने आदि इत्यादि भन्दा पनि उहाँलाई सहयोग गर्ने बेला हो, उहाँका हस्तेमा हैँसे गर्ने बेला हो। र विश्वविद्यालयको विद्यार्थी राजनीति, प्राध्यापक राजनीति हुँदै एउटा विश्वविद्यालयको मैले विभागाध्यक्ष ज्योतिष विभागको म प्राचार्य हुँदै बनाएको थिएँ। अहिले संयोगले हुन त त्यो प्रतिस्पर्धामा म पनि अन्तिमसम्म साथमा थिएँ उहाँसँग, तर प्रतिस्पर्धामा उहाँले जित्नुभयो। प्रतिस्पर्धा गर्न मिल्छ तर ईर्ष्या गर्न हुँदैन। त्यसपछि हामी सँगै छौँ, सँगै सल्लाह गर्छौँ, विश्वविद्यालयलाई कसरी बनाउने भन्ने सन्दर्भमा दिनहुँ चर्चा परिचर्चा हुन्छन्। मैले जानेको मेरो विवेकले भ्याएसम्म मैले आफ्ना सल्लाह पनि दिन्छु, उहाँसँग पनि कुरा हुन्छ। यस किसिमले एउटा विश्वविद्यालयलाई बनायो भने तपाईँ हाम्रो गरिमा बढ्ने हो। र विश्वविद्यालय भनेको प्राध्यापक, कर्मचारी र विद्यार्थीको एउटा साझा स्थल हो। प्राध्यापक पनि छौँ, कर्मचारी पनि छौँ, तर विद्यार्थी सङ्ख्या चाहिँ धेरैतिर घटिरहेको अवस्था छ। त्यस पाटोमा हामीले आफ्नो तर्फबाट, प्रशासनको तर्फबाट अथवा विश्वविद्यालयको तर्फबाट गम्भीर चिन्तन गर्ने बेला भएको छ। विश्वले आज वेदा भन्न थालेपछि अहिले वेदको अध्ययन नेपालले गर्न थाल्यो, आयुर्वेदा भनेर उनीहरूले अध्ययन गरेपछि आयुर्वेदको अध्ययन हुन थाल्यो, होइन? त्यो जमाना योगा भनेर उनीहरूले भन्न थालेपछि हामीले अध्ययन गर्न, योगको अध्ययन गर्न, हुन त ती हाम्रा हुन् नि, तर बाहिर विदेशीले अध्ययन गराएपछि हामीले गर्ने, अन्यथा हाम्रो थालनी चाहिँ छैन, हाम्रो प्रारम्भ भएन। त्यस कारणले आफ्नो पहिचान गुमिरहेको अवस्था छ। बाहिरबाट घुमेर आयो भने त्यही कुरालाई, होइन, सर आइज्याक न्युटनले हो गुरुत्वाकर्षण पत्ता लगाएको भनेर भन्छन्। नारायण कवचमा स्पष्ट लेखिएको छ, गगनान्यपतत् सद्य भनेर आकाशबाट नै तलतिर झर्छन् हरेक कुरा भनेर। 300 वर्ष पुराना हुन् सर आइज्याक नाइट न्युटन र नारायण श्रीमद् भागवतको छैठौँ स्कन्धको नारायण कवच त यो 2500 वर्ष अगाडि, 4000 वर्ष अगाडिको ग्रन्थ हो, होइन?
एकछिन भएर विदेशमा।
हामीले बाहिरबाट घुमेर आएपछि त्यही कुरालाई पत्याउन थालेका छौँ, तर हाम्रो भित्रको कुरालाई लिइरहेको अवस्था छैन, होइन? सबभन्दा बढी समाजवादी अहम ब्रह्मास्मि कुन चाहिँ शास्त्रले, कुन चाहिँ समाजले, विश्वमा ट्रम्पले सायद आज भोलि पदभार ग्रहण गर्दैछन्, उनले चाहिँ म गड हुँ भनेर भन्यो भने उनलाई चाहिँ हत्या हिंसा गर्न सकिन्छ, गर्छन्, त्यहाँ मान्दैन, जेसु नै हो, ईसस नै हो भन्छन् उनीहरूले। तर अहम ब्रह्मास्मि, तपाईँ ब्रह्म हो, तपाईँ नै देवता हो भनेर भन्ने शास्त्र कुन हो? हाम्रो वेदले त त्यही भनेको छ सुरुदेखि। त्यो पाटोलाई हामीले बिर्सेको अवस्था हो। त्यसको पुनर्जागरण चाहिँ कालिका विद्यापीठ यो पवित्र स्थलले गरोस् भन्ने हाम्रो चाहना हो। नेतृत्व यसले गरोस्, केन्द्रमा छ, ठिक छ। अघि स्वागत मन्तव्यको क्रममा पनि विश्वविद्यालय यहाँ बन्छ कि भन्ने किसिमका कुराहरूको सन्दर्भ उल्लेख गर्नुभयो, ठिक छ, बन्नुपर्छ। त्यसको नेतृत्व चाहिँ गैँडाकोटले गर्दाखेरि हामीलाई असाध्यै खुसी लाग्नेछ। किन भन्दाखेरि यो पवित्र स्थल हो, देवस्थल हो, तीर्थस्थल हो, होइन? साक्षात् भगवानको अवतरण हुने काली गण्डकी तपाईँ हाम्रो माझमा हुनुहुन्छ। त्यो अवस्थामा हामीले त्यसको नेतृत्व गर्दा असाध्यै राम्रो हुन्छ, गरौँ। र आगामी दिनमा चाहिँ विश्वविद्यालयका पहिचान चाहिँ हाम्रो प्रकाशन हो, प्राज्ञिक गतिविधि हो, र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। र त्यस कार्यमा कालिका विद्यापीठले पनि पहल गरोस्। अन्य संरचनाहरू अब हुन त मेरो कार्यकालमा पनि जीर्ण भएको थियो वाल्मीकि विद्यापीठ, केही परिवर्तनहरू गरेको छु, तर मैले त्यसलाई मात्रै नभएर पठन पाठन र प्राज्ञिक गतिविधि अक्सफोर्डको प्रोफेसरहरूलाई दुई दुई पटक ल्याएर मैले त्यहाँ प्रवचनहरू गराएँ। तन्त्रको बारेमा अहिले बोल्ने अक्सफोर्डको विद्वान गेभिन फ्लडले आफ्नो 26 जना शिष्यहरूलाई लिएर त्यहाँ आएर प्रवचन गर्नुपर्ने अवस्था गरिरहनु भएको छ। अरू बेलायतको प्रोफेसरहरूलाई ल्याएर हामीले गराइरहेछौँ।
अहिले चाहिँ संस्कृतको योग्य मान्छे खोज्न विदेश जानुपर्ने हो कि भन्ने अवस्था भइरहेको स्थिति छ। त्यो अवस्थालाई जोगाउने दायित्व तपाईँ हाम्रै हो। त्यसका लागि अर्को मान्छे आएर गर्दैन। यो संस्था बुझेको, संस्कृत बुझेको, संस्कृत वाङ्मयकै लागि जीवन उत्सर्ग गरेको उपकुलपतिज्यू आउनु भएको छ। उहाँलाई यो तालाबन्दी, बन्द, हडताल, झै झगडा, व्यक्तिगत स्वार्थका कुराहरू तेर्स्याएर अप्ठ्यारोमा पारेर होइन, संस्थाको समुन्नति कसरी हुन सक्छ, संस्कृतको समुन्नति कसरी हुन सक्छ, वाङ्मयको समुन्नति कसरी हुन सक्छ, त्यसतर्फका सुझावहरू यहाँहरूले दिएर यो कार्यकाललाई सफल बनायौँ भने विश्व चाहिँ संस्कृततर्फ मोडिएको छ। भोलिको विश्वको नेतृत्व यदि भाषिक रूपमा कुनै भाषाले गर्न सक्छ भने त्यो संस्कृतले सक्छ, होइन? ओम भन्ने ध्वनि नै सर्वाधिक पुरानो हो भनेर आज नासाले प्रमाणित गरिसकेको छ। नासाको लागि उपयुक्त भाषा संस्कृत भनेर प्रमाणित भएको छ। तर यस्तो भाषा भनेर ढुक्क भएर बस्ने अवस्था छैन। हामीले काम गरेर देखाउन सक्यौँ भने संस्कृत विश्वविद्यालयको जुन स्थापनाको उद्देश्य हो त्यो अभिष्ट पुरा हुन्छ। यसका लागि यहाँहरूको यो संलग्नता, यो उपस्थिति देख्दा मलाई असाध्यै गदगद भएको छु। काठमाडौँमा यस किसिमको उपस्थिति सम्भव छैन, सबै मान्छे व्यस्त छन्। त्यहाँ पनि पहिला पहिला म प्राचार्य हुँदै गर्दा झन्डै 45 मिनट आसन ग्रहण गराउनु पर्थ्यो। मैले चाहिँ त्यो बन्द गरेर अहिले कार्यक्रम मैले 90 मिनटभन्दा बढी कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी गर्दाखेरि 90 मिनटमा कार्यक्रम सक्ने त्यस किसिमको स्थिति बसालेको छु। वक्ता हुन्छ, सभापति हुन्छ, प्रमुख अतिथि हुन्छ र अरू सबै श्रोता आफ्नो ठाउँमा आसन ग्रहण। पदहरू सबैका हुन्छन्, तर हामीले सम्मान गर्छौँ, तर कार्यक्रमलाई प्राथमिकता दिने गरेका छौँ। मैले यति आफ्ना अनुभवहरू यहाँहरूसँग सेयर गर्न पाएँ।